भिडियो अपलोड गर्ने वाचिङ आउनु बढी।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हामीले मेटेरियल डिफाइन गर्दा के गर्नु पर्यो? डिफाइन जानु पर्यो, ठिक छ। त्यसपछि मेटेरियल प्रोपर्टिजमा जानु पर्यो, त्यसपछि चाहिँ के गर्नु पर्यो? एड न्यू मेटेरियल, ठिक छ। अब हामीले के डिफाइन गर्न लाग्यो? कन्क्रिट।
Concrete.
भनेपछि यहाँ रिजन चाहिँ के हुनु पर्यो? इन्डिया। त्यसपछि टाइपमा मेटेरियल टाइपमा Concrete, अनि स्ट्यान्डर्ड Indian, अनि Grade चाहिँ M20 है त।
Concrete. Indian. Indian. M20.
ओके गरिदिनु पर्यो। यस्तो यसको एउटा के आउँछ, मेटेरियलको Specification आउँछ है।
Interference.
यसमा केही चेन्ज गर्नु परेन तपाईँहरूले, ठिक छ। यो केही चेन्ज गर्नु पर्दैन, जस्ट ओके गरिदिनुहोस्। यो लिस्टमा थप्यो। त्यसपछि चाहिँ हामीले अर्को एड न्यू मेटेरियल के गर्छौँ है?
Steel.
Rebar.
Steel रिबार।
Rebar.
भनेपछि यहाँ मेटेरियल टाइपमा म के गएँ? रिबार भन्नेमा गएँ, ठिक छ। अब रिबार हाम्रो कति कति ग्रेडको हुन्छ ल भन्नुहोस् है? 250, 415, 500, 550। यो डिजाइन गर्ने बेलामा अस्तिको एउटा केस भनेको थिएँ नि मैले, लोकल तपाईँको एरियामा, लोकल एरियामा जे एभाइलेबल छ मेटेरियल त्यो अनुसार डिजाइन गर्नु पर्यो।
500।
अब यहाँ डिजाइन गर्ने बेलामा 550 हालिदिनु भएको छ, त्यहाँ पाउँदैन कि 500 पाउँछ कि 415 पाउँछ कि, हो त्यो पनि विचार गर्नु पर्यो है त। ए मैले एनालाइसिस गरिदिएँ, डिजाइन गरिदिएँ, भएन त्यसरी।
वरपर नजिक के छ, छिटो पनि हुने सहज पनि हुनुपर्यो।
त्यहाँ फेभरेबल पनि हुनसक्यो होइन, त्यहाँ पाउनु पर्यो मेटेरियलहरू, त्यो हेरेर। भनेपछि हामीले अहिले के गर्छौँ, एफई 500 राख्छौँ। यो चाहिँ जेनरली पाइरहेको हुन्छ। ओके, यति भइसकेपछि त अहिले ओके गरिदिनुहोस्। फेरि यसको स्पेसिफिकेसनहरू भन्छ है, युनिट वेटहरू है कति छ त्यो हाम्रो यो के भन्छ स्टिलको 78 के छ, 7850 है केजी पर मिटर क्युब है स्टिलको।
76.9729. 776 750.
भनेपछि यिनीहरू सबै चाहिँ यहाँ केही मिलाउनु पर्दैन, न यो पोइजन्स रेसियो यताउति केही मिलाउनु पर्दैन है।
7800।
तपाईँले जस्ट ओके गरिदिनु पर्यो, ठिक छ। दुईवटा थप्यो, थपिसकेपछि ओके गरिदिनुहोस्। मेटेरियल डिफाइन हो। अब मेटेरियल डिफाइन भयो कि नै केही ड्र अप्सनमा जाउँ है। ड्र अप्सनमा गइसकेपछि यहाँ प्रोपर्टी जुन छ नि, यहाँ प्रोपर्टिज सरी हामीले सेक्सन पो डिफाइन गरेको छैन, मेटेरियल डिफाइन गरे अहिले। भनेपछि अहिले त यो प्रोपर्टीमा देखाउँदैन, त्यहाँ देखाउने भनेको section, slab section, column, beam section है।
Section.
अनि फ्रेम सेक्सनमा के हुन्छ, कोलुम र बिम। स्ल्याब सेक्सनमा स्ल्याबै भइगयो, अनि वाल सेक्सनमा सेयर वालहरू देखाउँछ है त, त्यसरी। भनेपछि अब यहाँ डिफाइनभित्र गएर सेक्सन प्रोपर्टीभित्र गएर हामीले फ्रेम सेक्सनभित्र चाहिँ के गर्नुपर्छ, फ्रेमहरू डिफाइन। अब यो हेर्नु त अघिको जुन भन्नुभएको थियो नि धेरै आएको छ प्रोपर्टी यहाँबाट, यिनीहरूलाई मल्टिपल डिलिटमा गएर सबैलाई सेलेक्ट गर्ने, डिलिट गरिदिने है। अब फेरि सेलेक्ट गरिदिने अनि डिलिट गर्ने। अब एउटा चाहिँ बाँकी रहन्छ ल, यसले चाहिँ एउटा बाई डिफल्ट बाँकी राख्छ, अरू डिफाइन गरिसक्नु लास्टमा यसलाई पनि फालिदिनु है त, नत्र अल्झाउँछ है ल। अनि यहाँ एड न्यू मेटेरियलमा गएर अब हाम्रो टाइप चाहिँ के हो, कन्क्रिट हो कि स्टिल स्ट्रक्चर हो कि है, स्पेसल टाइप हो कि कम्पोजिट हो कि, भनेपछि यहाँबाट डिफाइन। भनेपछि हाम्रो कन्क्रिट Frame हो है, भनेपछि कन्क्रिटमा यहाँ आउनु पर्यो, रेक्ट्याङ्गुलरमा आएँ है।
Concrete. Concrete rectangle.
सर्कुलर छ भने सर्कुलर